काठमाडौँ उपत्यकामा सबै किसिमका सवारी साधन बढिरहेका छन्, जसका कारण उपत्यकाको ट्राफिक व्यवस्थापन दिनदिनै जटिल बन्दै गएको छ। बढ्दो जनसङ्ख्या, सवारी चाप, सीमित सडक लगायतका कारणले ट्राफिक व्यवस्थापन जटिल एवं चुनौतीपूर्ण बन्दै गएको सहजै अनुमान गर्न सकिन्छ। उपत्यकामा दिनानुदिन यातायातका साधन बढिरहँदा कति र कस्ता सवारी साधन आवश्यक छ भनेर सरकारले कुनै अध्ययन गरेको छैन। उल्टै यातायात व्यवस्था विभागले उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सहज र सरल तुल्याउन भन्दै काठमाडौँ र ललितपुरको चक्रपथभित्रको सबै क्षेत्र र भक्तपुरको भित्री सहरी क्षेत्रमा असार 1 गतेदेखि दिउँसोको समयमा कुनै पनि मालवाहक सवारी चलाउन नपाइने सूचना जारी गरेको छ। बिहान 8 बजेदेखि बेलुकी 7 बजेसम्म मालवाहक सवारी चलाउन नपाइने निर्णय यातायात व्यवस्था विभागले गरेको छ।
अहिले भर्खरै असार 1 गतेदेखि सबै प्रकारका साना ठुला ढुवानीहरूलाई चाहिँ काठमाडौँ उपत्यकाभित्र चाहिँ बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म हिँड्न प्रतिबन्ध लगाउने म सूचना जारी गरिसक्यो। ए बाबा, एक स्टेप अगाडि सबै तरिकाले लथालिङ्ग तरिकाले चल्यो भने यो अन्तर्राष्ट्रिय सिटी हो नि यो त।
ट्रक व्यवसायीले उपत्यकामा सामना गर्नुपरेको एउटा प्रमुख समस्या भनेको ट्रक पार्किङ स्थलको अभाव पनि हो। दिउँसोको समयमा काठमाडौँ उपत्यकामा मालवाहक सवारीलाई प्रवेशमा रोक लगाउनुभन्दा सरकारले पहिला ती सवारी साधन राख्न पार्किङ स्थल बनाइदिनु पर्ने ट्रक व्यवसायी बताउँछन्।
अब यो विषयमा वास्तवमा सरकारले अलिकति चाहिँ प्र्याक्टिकल के छ हैन, समस्या के छ, त्यसका समाधानका विषय के हुन् भन्ने विषय लिएर यसको निर्णय गर्नु पर्थ्यो। तपाईँको यसले गर्दा पहिलो कुरो त के हुन्छ भनेपछि काठमाडौँमा अहिले चाहिँ पर्याप्त रूपमा पार्किङको व्यवस्था छैन गाडीको। करिब दैनिक चाहिँ तपाईँको चाहिँ नि मालवाहक सवारी साधनहरू टिप्परहरू गरेर 3000 देखि 3500 गाडी चाहिँ काठमाडौँ नाकाभित्र छिर्छन्। अब त्यसले गर्दा बेलुका तपाईँको राति 8 बजेबाट बिहानै चाहिँ सम्म भनेको छ। अब कहाँ लगेर अनलोड गर्ने हो सबभन्दा पहिलो समस्या।
हाल देशभर सबै प्रकारका 40 लाखभन्दा बढी सवारी साधन पुगिसकेका छन्। ती सबैमध्ये 60% भन्दा बढी त काठमाडौँ उपत्यकामा नै सञ्चालन भइरहेका छन्, जसले गर्दा पनि सवारी व्यवस्थापन असहज भएको हो।
अहिलेसम्मको हाम्रो रेकर्डबाट हेर्दाखेरि चाहिँ लगभग लगभग 42 लाख सवारी साधनहरू अहिले चाहिँ नेपालभित्र छन्। त्यसमा विभिन्न प्रकारका सवारी साधनहरू, त्यसको रेकर्ड पनि हामीसँग छ, सबै सवारी साधनहरू हामीसँग छन् र त्यसमा काठमाडौँ उपत्यकामा अहिले हेर्दाखेरि लगभग लगभग 60% सवारी साधनहरू काठमाडौँ उपत्यकाभित्र तपाईँको सञ्चालन भएको छन् अहिले।
काठमाडौँको मुख्य नाकामा भइरहेको जाम नियन्त्रण गर्न यातायात व्यवस्था विभागले असार 1 गतेदेखि सबै प्रकारका मालवाहक सवारी साधनलाई दिउँसोको समयमा उपत्यका छिर्न नदिने भनेर गरेको निर्णयले समस्या र चुनौती थपिने ट्रक व्यवसायी बताउँछन्।
जुन मजदुर साथीहरू पाइने हो कि होइन बेलुका अनलोड गर्ने सवालमा, र तेस्रो कुरो चाहिँ व्यापारी साथीहरूले अब त्यसलाई चाहिँ अनलोड गर्ने वातावरण बन्न सक्छ कि सक्दैन, अब समस्या के के छन्। अहिले रात्रिमा तपाईँको अनलोड गर्दा एक त पर्याप्त रूपमा चाहिँ मजदुर साथीहरू पाइँदैन, दोस्रो कुरा सुरक्षाको ग्यारेन्टी। अब राति राति काम गर्ने त नेपालमा कमै चलन छ हैन। अब त्यो गाडी चाहिँ तपाईँको राति आएर यदि अनलोड भएन भने दिनभरि फेरि ती रातभरि ती भित्र बस्नु पर्यो। र अहिलेको प्र्याक्टिस अब के होला भने भोलिपल्ट दिउँसो चाहिँ खाली गर्ने, दिउँसो खाली गर्नलाई पनि तपाईँको गोदाम पनि भित्रभित्र छ र त्यसले गर्दा पनि त एक त जाम हुने भयो। तपाईँको भोलिपल्ट बिहान दिउँसो चाहिँ तपाईँको अनलोड गरेर अनि त्यसको राति मात्र गाडी निस्क्यो भने तपाईँको यो अर्को कुरा त गाडीको तपाईँको डिटेन पनि भयो एक दिन।
काठमाडौँ उपत्यकामा गुड्ने सवारी साधन जथाभावी रोकिँदा पनि सडक अस्तव्यस्त हुने गरेको छ। उपत्यकाको सडक जाम केवल मालवाहक सवारी साधनले मात्र भएको होइन। सरकारले बेलैमा काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापनमा ध्यान नदिने हो भने भविष्यमा झन विकराल समस्या निम्तने देखिन्छ। उपत्यकामा अहिले सवारी चाप, सीमित तथा साँघुरा सडक, सवारी नियम उल्लङ्घन जस्ता कारणले ट्राफिक व्यवस्थापनमा असहज हुने गरेको छ।
दिन प्रतिदिन तपाईँको सडक र सवारीको सङ्ख्या थपिँदै जाने, सडक त्यो ढङ्गबाट बढ्न नसक्ने, जनसङ्ख्याको वृद्धि दर चाहिँ उपत्यकामा दिन प्रतिदिन चाहिँ बढ्दै जाने हैन। अनि त्यसमाथि ट्राफिक जनचेतनाको अभियान चाहिँ शून्य हुने, ट्राफिक प्रहरीले बाहेक अरू कसैले गर्न नपर्ने हैन। र सबैले चाहिँ तपाईँको नियम पालना चाहिँ गर्नतिर उत्साह नहुने, नियम ब्रेक गर्न चाहिँ बडा उत्साहित हुने, यो ढङ्गबाट चाहिँ काठमाडौँको सवारीको अवस्था, सवारी व्यवस्थापनको अवस्था छ। यसले पनि तपाईँको अलिकता चुनौतीहरू थपिरहेको अवस्था चाहिँ छ।
ट्रक व्यवसायीले विगतदेखि नै उपत्यकामा ट्रक पार्किङको विषय उठान गर्दै आए पनि सरकारबाट त्यसको कुनै सुनवाई नै भएको छैन। सरकारवालासँग कुनै छलफल नै नगरी उपत्यकामा रातिको समयमा मात्र मालवाहक सवारी साधन आउन पाउने निर्णयले त आगामी दिनमा विकराल समस्या निम्तने ट्रक व्यवसायी तर्क गर्छन्।
यो त ठुलो समस्या, विकराल समस्या हुन्छ अब यहाँ तपाईँको, किनभने हामीले भनेका थियौँ कि ट्रक पार्किङलाई पटक पटक हामीले सम्बन्धित निकायहरूमा ल तपाईँहरू एउटा जग्गा मात्र उपलब्ध गराइदिनुहोस्, त्यसको भौतिक संरचना हामी बनाउँछौँ भनेर नै हामीले करिब चाहिँ यो विषय चाहिँ 10 वर्ष भइसक्यो उठान गरेको। त्यसै कारणले गर्दा सरकारको यसप्रति चाहिँ ध्यान गएन। अब तपाईँ भन्नुहोस्, बेलुका 8 बजेबाट भोलि रातभरिमा तपाईँको सबभन्दा पहिला त अघि नै मैले कुरा राखिसकेँ कि मजदुरको साथीहरूलाई कसरी उपलब्ध गराउन सकिन्छ त्यो अनलोड गर्नको निम्ति, अनलोड गर्न र लोड गर्नको लागि। र तपाईँको उद्योगी अथवा व्यापारी साथीहरूले यसलाई चाहिँ तपाईँको राति अनलोड गराउन सक्नुहुन्छ कि सक्नुहुँदैन, उहाँमा डिपेन्ड पर्ने कुरा हो क्या। भोलि यदि त्यो अनलोड भएन भने त गाडीले तपाईँको डिटेन चार्ज लिने भयो, दोस्रो कुरो भित्र पनि तपाईँको चाहिँ जामको समस्या हुने भयो। जस्तो 3000 3500 गाडी कहाँ लगेर राख्ने भन्नुहोस् त, राति अनलोड भएन भने त भित्र पनि त जाम हुने परिस्थिति बन्यो नि त। त्यसै कारणले सरकारले यस्ता निर्णय गर्दा स्टेक होल्डरहरूलाई बोलाएर कमसेकम छलफल गरेर समस्याहरू के के हुन्छन् र त्यसका चुनौतीहरू के के हुन्छन् र त्यो चुनौती कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँको सरकारले सोच्नुपर्ने आवश्यक छ।
असार 1 गतेदेखि काठमाडौँ र ललितपुरको चक्रपथ भित्रको सबै क्षेत्र र भक्तपुरको भित्री सहरी क्षेत्रसँगै चक्रपथ बाहिरको चाबहिल जोरपाटी सडक, गोपीकृष्ण कपन सडक, नारायण गोपाल चोक बुढा नीलकण्ठ सडक, वसुन्धरा क्षेत्र, सामाखुसी ग्रान्डी अस्पताल सडक, बालाजु बाइपास गोलढुङ्गा सडक, कलङ्की थानकोट सडक, बागडोल नक्खु सडक, सातदोबाटो हरिसिद्धि सडक र ग्वारको चापागाउँ सडकमा बिहान 8 बजेदेखि बेलुकी 7 बजेसम्म मालवाहक सवारी सञ्चालन गर्न रोकिने यातायात व्यवस्था विभागले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। यो नियम सार्वजनिक बिदा र आपतकालीन सँगै अत्यावश्यक सेवामा प्रयोग भएका सवारी साधनको हकमा भने लागू नहुने भएको छ।